नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँलाई स्वागत गर्दछौँ। हप्ताभरिको मौसमी अवस्थाको साथै यो बेला कृषि कर्मको लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञहरूको सुझावलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम। साताको अन्त्यमा हिमाली भूभागमा हल्का हिमपात तथा पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका अधिकांश भूभागमा न्यूनतम तापक्रम र अधिकतम तापक्रम हल्का बढ्ने सम्भावना रहेको छ। अब कृषि। चैते धानको लागि ब्याड बनाउँदा 1 मिटर चौडाइ र जमिन हेरी लम्बाइ कायम गर्न सकिने तथा दुई ब्याड बीचमा 40 देखि 45 सेन्टिमिटर वा दुई बिताको नाली बनाउनुहोस्। ब्याड बनाउनु अघि राम्ररी पाकेको कम्पोस्ट वा गोबर मल 2 देखि 2.5 केजी प्रति वर्ग मिटरको दरले माटोमा राम्ररी मिलाउनुहोस्। ब्याडमा बिउ राख्नु अघि युरिया 4 ग्राम, डिएपी 9 ग्राम तथा पोटास 5 ग्राम प्रति वर्ग मिटरको दरले माटोमा राम्ररी मिलाउनुहोस्। गहुँ बालीमा फौजी किराको प्रकोप देखिएमा खेतभित्र र बाहिर रहेका झारपात नष्ट गर्नुका साथै पानी पटाउनुहोस्। प्रकोप ज्यादा भएमा इमामेक्टिन बेन्जोएट 5 एसी 0.3 ग्राम प्रति लिटर वा स्पिनोसाड 45% एसी 0.3 मिलिलिटर प्रति लिटर पानीमा मिसाई आवश्यकता अनुसार 1-2 पटक छर्कनुहोस्। फलफुल बाली, मेवा, आँप आदिका बोटमा मिलिबगको प्रकोप सुरु हुने समय भएकोले नियमित अवलोकन गर्नुहोस्। यसको व्यवस्थापनको लागि बगैँचाको सरसफाइमा ध्यान दिनुको साथै बोटको मूल काण्डको 1 फिटमाथि चारैतिर लेसिलोपट्टि रेजिन वा ग्रिजमा अडिरको तेल मिसाएर लगाएमा वा 400 गेजको 25 सेन्टिमिटर चौडा बाक्लो सेतो प्लास्टिक बोटको फेदमा बाँध्नाले किराहरू माथि उक्लेर जान सक्दैनन्। लेकाली फलफुलका हाँगा बिगाहरूमा लागेको झ्याउ जुटको बोरा र चक्कुको सहायताले हटाउनुहोस्। कागती बगैँचामा क्याङ्कर रोगको व्यवस्थापनको लागि जीवाणुको सङ्क्रमणबाट ग्रस्त सबै हाँगा र पातहरू हटाई मट्टीतेलको प्रयोग गरी जलाइदिनुहोस्। बाँकी बोटलाई कपर अक्सिक्लोराइड 3 ग्राम र कासुबी 1 ग्राम विषादी 10 लिटर पानीमा मिसाई 15 दिनको फरकमा छर्नुहोस्। प्याज खेतीमा डढुवा रोग लाग्ने मौसम अनुकूल रहेकोले रोग देखिएमा साफ कार्बेन्डाजिम र मेन्कोजेब 2 ग्राम प्रति लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2-3 पटक सम्पूर्ण पात भिज्ने गरी छर्कनुहोस्। प्याजको शीत ढुसी रोग व्यवस्थापनको लागि धेरै रोगग्रस्त बिरुवा हटाउनुहोस्। प्रकोप ज्यादा देखिएमा डाइथेन M45 mancozeb वा मेटाल्याक्सिल जस्ता विषादीहरू 2 ग्राम प्रति लिटर पानीमा मिसाई सर्नुहोस्। काउलीबन्दा समूहको तरकारी बालीमा इट्टाबुट्टे पुतलीको प्रकोप देखिएमा क्लोरान्ट्रानिलिप्रोल कोराजेन 18.5 एसी 2 ml प्रति लिटर पानीमा मिसाई बोट भिज्ने गरी छर्कनुहोस्। गाई भैँसी भेडा बाख्रामा खोरेत, सरसरे, पटके तथा भेडा बाख्रामा PPR विरुद्ध खोप लगाउने समय भएकोले नजिकैको प्राविधिकसँग सम्पर्क गरी आफ्नो पशुवस्तुलाई समयमै खोप लगाउनुहोस्। कमन कार्प तथा ग्रास कार्प माछाको भुरा हुर्काउने सिजनमा नर्सरी पोखरीको पानीमा प्राय विभिन्न प्रकारका जलीय किराहरू, ब्याक स्विमर, बग, ड्रागन फ्लाईको निम्फ आदिको प्रकोपले ह्याचलिङलाई नोक्सान पुर्याउने भएकोले यी किराहरूको प्रकोप नियन्त्रणको लागि नर्सरी पोखरीको पानीको उपचार गर्नुहोस्। कृषि र पशु सम्बन्धी कुनै पनि जिज्ञासाको लागि पैसा नलाग्ने नाकको फोन नम्बर 1135 मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरेर पनि सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटबाट पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।